दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टियुमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ हरपल उपस्थित भइराख्नेछौँ। देशभरका विभिन्न महत्त्वपूर्ण समाचार अपडेट केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन्। दर्शक महानुभाव, समय अवधिभर हामीसँग रहन भने नबिर्सनुहोला। प्रधानमन्त्री सुशीला कार्कीलाई भेटेर ध्यान आकर्षण गराउँदै जेनजी समूह संसदीय समितिले बोलायो मन्त्री कुलमान घिसिङलाई बयानका लागि। तीन विद्रोहको मिलन, आँखाबाटै भविष्य कोर्ने, पुरानालाई तोड्ने नयाँ नेतृत्व गर्दै सुदन किराँती, जनार्दन शर्मा, सन्तोष परियार। साथै केपी शर्मा ओलीलाई बयानमा कसरी उभ्याउने, सरकारको के छ तयारी, यसबारेमा विशेष जानकारी। केपी ओलीलाई पक्राउ गरेर बयानका लागि दल जेनजी चुनावमा भिन्ने कि सडकमा बेलुन आक्रमणबाट जोगिँदै विराटनगर पुगेका महेश बस्नेतको अवस्था कस्तो छ र आज कहाँ जाँदैछन्, किन नेकपा एमालेका नेताहरूलाई जहाँ भेट्यो त्यहीँ कुट्दैछन् जेनजी युवाहरू। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव आउनुहोस्, अब पहिलो तथा विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। ऊर्जा, जलस्रोत तथा सिँचाइ, भौतिक पूर्वाधार तथा यातायात र सहरी विकास मन्त्री कुलमान घिसिङलाई संसदीय समितिले छलफलमा बोलाएको छ। राष्ट्रिय सभा अन्तर्गतको सार्वजनिक नीति तथा प्रत्यायोजित विधान समितिले कुलमान घिसिङलाई छलफलका लागि बोलाएको हो। समितिको बैठक आज बिहान 11 बजे सुरु भएको छ। छलफलको विषय नै कुलमान घिसिङसँग छलफल र विभेद रहेको बताइएको छ। समिति सचिवालयका अनुसार कुलमान घिसिङसँग भारतको विद्युत व्यापार सम्झौता खर्च कटौतीको निर्णयले पारेको प्रभाव, नयाँ संसद भवन निर्माणको प्रगति विवरण, सुनकोशी मरिन डाइभर्सन आयोजना लगायत मन्त्रालयसँग सम्बन्धित विषयमा छलफल गर्ने तयारी आयोगले गरेको छ। कुलमान घिसिङले यो विषयमा आफ्नो धारणा सार्वजनिक गरेका छन्। त्यसगरी यता भने डाबाब्रह्म भट्टराई, जनार्दन शर्मा र सन्तोष परियारले नयाँ पार्टी घोषणा गरेका छन्। हिजो आइतबार राष्ट्रिय सभागृहमा एक विशेष कार्यक्रमका बीच प्रगतिशील लोकतान्त्रिक पार्टी घोषणा गरियो, जसको चुनाव चिन्ह आँखा लिएर एकट्ठा भएका तीन शक्तिले जेनजीका मुद्दा समेट्दै प्रगतिशील विचारमा नयाँ क्रान्ति ल्याउने अठोट गरेका छन्। दुर्गा सोपको नाममा निर्वाचन आयोगमा दर्ता रहेको पार्टी प्रलोपा एकीकरणको अध्यक्षतामा राजसभाबाट विद्रोह गरेका सन्तोष परियारले गर्दा पार्टीको राजनीतिक प्रतिबद्धता तत्कालीन माओवादीबाट विद्रोह गरेका जनार्दन शर्माले गरे। डाबाब्रह्म भट्टराईले अभिभावकीय भूमिकामा रहने घोषणा गर्दा जेनजी अगुवा अजस्वी भट्टराई सहित युवालाई उच्च प्राथमिकता दिएको छ। 151 जना केन्द्रीय समिति रहने प्रलोपा नयाँ वैकल्पिक शक्ति बन्ने दावी नेताहरूले गरेका छन्। जनार्दन शर्माले वाचा गरेको राजनीतिक प्रतिबद्धतामा के छ? प्रगतिशील समाजवाद मार्गदर्शक सिद्धान्त, एक कार्यकारी पद, एक व्यक्ति, दुई कार्यकाल र राइट टु रिकल, पार्टी नेतृत्वमा समावेशी र सामूहिकता, सामाजिक र सांस्कृतिक पुनर्संरचना गर्ने, राजनीतिक पुनर्संरचना गर्ने, आर्थिक पुनर्संरचना गर्ने, नीति र प्रणालीमा पुनर्संरचना गर्ने, भ्रष्टाचार विरुद्ध राष्ट्रिय अभियान चलाउने र पुनर्जागरण आन्दोलन चलाउने सहितका विषय समावेश गरिएको छ। राष्ट्रिय सभागृहमा प्रलोपा पार्टी एकतामा केही नयाँपन भने देखिएको थियो, जस्तो कि खादामाला लगाइएको थिएन। अतिथि तथा शीर्ष नेतृत्व साधारण सिटमै बसेर आसन ग्रहण गरियो भने तामझाम कम देखिन्थ्यो। युवालाई विशेष प्राथमिकता दिइने दावी नेतृत्व पंक्तिले भाषणमा गरेका थिए र युवालाई विशेष प्राथमिकता दिएर यो प्रलोपा अगाडि बढ्ने र निर्वाचनमा जाने तयारीमा रहेको छ। त्यसगरी यता भने प्रधानमन्त्री सुशीला कार्कीका प्रमुख स्वकीय सचिव आदर्श कुमार श्रेष्ठले पारिवारिक सदस्य र नातेदारहरूलाई नियुक्ति दिलाएको विषयमा जेनजी युवा अगुवाहरूले प्रधानमन्त्री सुशीला कार्कीलाई भेटेर ध्यान आकर्षण गराउँदैछन्। The council of Gen Z Sudan Gurung समूहले प्रधानमन्त्री सुशीला कार्कीलाई भेटेर ध्यान आकर्षण गराउन लागेको हो। सुदन गुरुङ समूहका सदस्य अनिल बानियाले भने आज प्रधानमन्त्रीलाई भेट्न जाँदैछौँ, तर 10 बजे जाने कि कति बेला जाने भन्ने टुङ्गो लागिसकेको छैन, जे होस् आज भेट हुन्छ। श्रेष्ठले परिवारका सदस्य र नातेदारहरूलाई प्रधानमन्त्री कार्कीको सचिवालयमा नियुक्ति दिलाएको समाचार नेपाली खबरले सार्वजनिक गरेको थियो। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय सम्बद्ध स्रोतका अनुसार नेपाल सरकारको सचिव सरहको सुविधा लिएका आदर्शले पत्नी सङ्गीता श्रेष्ठलाई सहसचिव सरहको स्वकीय सचिव बनाएका थिए। स्रोतका अनुसार नातेदार कमला श्रेष्ठ पनि स्वकीय सचिवमा नियुक्ति भएकी छन्। सङ्गीता र कमला दुवै एकै दिन अर्थात् असोज 2 गते नियुक्ति भएका हुन्। सुशीला कार्की प्रधानमन्त्रीमा नियुक्ति भएको एक साताभित्रै उनीहरूको नियुक्ति भएको हो। नासु सरहको प्रशासन सहायकमा पूनम श्रेष्ठ र रविना श्रेष्ठ पनि त्यही दिन नै नियुक्ति भएका थिए। यो समाचार सार्वजनिक भएपछि प्रमुख सकीय सचिव श्रेष्ठलाई पदमुक्त गर्नुपर्ने र उनले दिलाएका नियुक्ति खारेज गर्नुपर्ने माग जेनजी युवाहरूले गर्दै आएका छन्। सुदन गुरुङ समूहले पनि जेनजी पुस्ताको आन्दोलनको दुरुपयोग भएको टिप्पणी गरेको छ। हामीले सुशासन मागेका थियौँ तर यस्तो कल्पना गरेका थिएनौँ, सुदन गुरुङका एकजना जेनजी युवाले भनेका छन् र ती पदहरू तुरुन्तै खारेज हुनुपर्ने उनीहरूको माग समेत रहेको छ। यता भने जेनजी आन्दोलन भएको दमन, विध्वंस लगायतका विषयमा छानबिन गर्न बनेको जाँचबुझ आयोगले के गरिरहेको छ? आयोगले पाएको कार्यदेश अनुसार काम गर्न सकिरहेको छ? बयानको काम कहाँ पुग्यो त? यस्ता चासोका बीच आयोग माथिको दाउपेच समेत रोचक मोडमा पुगेको छ। गएको भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनका क्रममा घटेका सबै घटनाको छानबिनका लागि गठन गरिएको जाँचबुझ आयोगले के गरिरहेको छ त? आयोगले आफूले पाएको कार्यदेश अनुसार काम गर्न सकिरहेको छ कि छैन? घटनामा सम्बन्धित व्यक्तिहरूको बयान लिने काम कहाँ पुग्यो त? अहिले चासोका विषय यिनै हुन्। आयोगले कामको गति कहाँ पुर्यायो बुझ्नु छ पहिले। भदौ 23 र 24 गते भएको जेनजी आन्दोलन भयो। यो आन्दोलनमा पहिलो दिन निर्ममतापूर्वक युवा र विद्यार्थीहरूको हत्या गरियो भने दोस्रो दिन विध्वंस मचाइयो। सरकारी निवासदेखि व्यक्तिका घर छानी छानी तोडफोड गर्ने, जलाउने, लुटपाट गर्ने काम चल्यो। विध्वंस काबु बाहिर गएपछि 24 गते साँझ नै तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले राजीनामा दिए र देश सरकार विहीनताको स्थितिमा पुग्यो। ओली कामचलाउ सरकारको नेतृत्व गरिरहेका थिए तर सरकार भएको आभास भने गर्ने वातावरण थिएन। राजनीतिक शून्यताका बीच अन्तरिम सरकार गठन भयो। सुशीला कार्की नेतृत्वमा अन्तरिम सरकार गठन प्रस्ताव पूर्व न्यायाधीश गौरीबहादुर कार्की नेतृत्वमा बनेको जाँचबुझ आयोग सुरुमै विवादमा फस्यो। यसको कारण थियो कार्कीले सामाजिक सञ्जालमा दिएको अभिव्यक्ति। कार्कीले पूर्ववत रूपमै तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीदेखि शीर्ष नेताहरूलाई दोषी करार गरिसकेका थिए। त्यसपछि उनले निष्पक्षता कायम गर्न नसक्ने भन्दै प्रश्नहरू उठिरहेका छन्। उनीमाथि निष्पक्षताको अभाव रहेको आरोप लागि रहेको बेला कार्की नेतृत्वको आयोगले केपी शर्मा ओलीसहित तत्कालीन गृहमन्त्री हुँदै निवर्तमान आइजिपी चन्द्रकुमार खापुङलाई समेत स्थान हत लगाउने, विदेश यात्रामा रोक लगाउने जस्ता निर्णय लियो, जुन कुरा थप विवादमा पर्न थाल्यो। यसरी विवादकै बीच आयोगले सम्बन्धित व्यक्तिहरूको बयान लिनेदेखि अन्य कामहरू लगभग सकेको भनिएको छ। अब आयोग शीर्षस्थसँग बयान लिनेका स्थानमा आइपुगेको छ, जुन कुरा त्यति सहज देखिन्न। जाँचबुझ आयोगले अहिलेसम्म जिल्लाको भ्रमण, क्षति सङ्कलन, नखु कारागार भ्रमण, नखु कारागारमा प्रमुख र रवि लामिछानेको बयान, मुख्य सचिवसँग बयान, नेपाली सेनासँग विवरण मागसहित करिब 300 उजुरी लिएको छ। तर जेनजी आन्दोलनको मुख्य भागमा भने प्रवेश गर्ने समय बल्ल आएको बताउने गरेको छ, जसमा अब आयोगले तत्कालीन उपत्यका प्रमुख अर्थात् हालका आइजिपीको बयान, तत्कालीन प्रमुख जिल्ला अधिकारीको बयान, तत्कालीन प्रहरी महानिरीक्षक चन्द्रकुबेर खापुङको बयान, तत्कालीन गृह सचिव गोकर्णमणि दुवाडीको बयान, सुरक्षा परिषद सदस्यहरूको बयान हुँदै तत्कालीन गृहमन्त्री रमेश लेखक र तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको बयान लिने काम बाँकी छ। तर धेरै कुरा सम्भव देखिए पनि तत्कालीन प्रधानमन्त्री ओलीको बयान भने त्यति सहज हुने अवस्था देखिएको छैन, किनकि एमाले अन्तरिम सरकारप्रति नै नकारात्मक बनिरहेको छ भने प्रतिनिधि सभाको पुनर्स्थापनाको पक्षमा उभिएको छ। आयोगले पहिले नै धारणा बनाइसकेकाले बयान दिने कामको औचित्य नहुने दावी गर्दै आएको एमाले छ। यसरी तोकिएको बयान सकिएपछि अन्तिममा प्रतिवेदन लेखनको काम हुनेछ। तर नेपाली सेनाले आयोगले मागेको विवरण दिन आनाकानी गरिरहेको छ भने सूचना सङ्कलनमा समेत सहयोग नगरिरहेको सूचना सार्वजनिक भइरहेका छन्, जसले आयोगले गर्ने कार्य सम्पादन समयमै सम्पन्न हुनेमा शङ्का बढ्दै गएको देखिन्छ भने आयोगको प्राथमिकतामा प्रश्नहरू समेत मुखरित बन्न पुगेका छन्। छानबिन आयोगका प्रमुख गौरीबहादुर कार्कीले विभिन्न सञ्चार माध्यममा अन्तर्वार्ता दिँदै उनले आयोगले किन एमाले अध्यक्ष केपी शर्मा ओलीमाथि प्रतिबन्ध लगायो भन्ने प्रश्नमा दिने जवाब प्राय ओलीकै सुरक्षाका कारण भन्ने गरेका छन्। अनि स्थान हदको बारेमा सोधिने प्रश्नमा समेत सोधेर जान मिल्ने भन्दै स्पष्टीकरण दिने गरेका छन्। जुन कुरा आयोग प्रमुखले जवाब दिने भन्दा पनि आफूले गर्ने जाँचबुझको प्राथमिक प्रभावकारिता र निष्पक्षताका कारण यस्ता विषयमा सार्वजनिक अभिव्यक्तिको अपेक्षा गरिन्न। अदालतमा मुद्दा विचाराधीन बनिरहेको रहेको बेला न्यायाधीशले त्यो विषयमा इजलास बाहेक सार्वजनिक अभिव्यक्ति दिने गर्दैनन्। छानबिन अधिकारीले पनि आन्तरिक कुरा बोल्दै हिँड्ने अभ्यास न्यायिक काम कारबाहीमा हुँदैन, तर यस्तो अभ्यास विपरीत आफै पूर्व न्यायाधीश समेत भइसकेका कार्कीले छानबिनसँग सम्बन्धित रहेर दिने गरेका अभिव्यक्तिले पनि उनी छानबिन गर्ने मामलामा तरसित हुँदै त गइरहेका छैनन् भन्नेतर्फ शङ्का गर्ने ठाउँ उब्जिएको छ। तर आयोगको प्रभावकारिता र निष्पक्षतामा उठेको प्रश्नको निवारणका लागि सरकारले समेत कुनै कदम नचालेकाले यो विषय अहिले पनि पर्ख र हेरको अवस्थामा छ। आयोगले जेनजी आन्दोलनको क्षति र अन्य विवरण सङ्कलनपछि विभिन्न पक्ष र व्यक्तिसँग बयान लिने काम गरेको छ। यस्तोमा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीदेखि पूर्व गृहमन्त्री रमेश लेखक पनि बयान लिने सूचीमा छन्, तर उनीहरूको बयान कहिले होला भन्ने चासो उत्तिकै देखिन्छ।